कुनै कुनै ठाउँमा भिजिट गर्दाखेरि मैले माकातीमा, फिलिपिन्सको माकातीमा भिजिट गर्ने मौका पाएँ। त्यो माकातीमा चाहिँ यो सेवा एकदमै राम्रो, ठ्याक्कै यही छ। त्यसपछि मैले त्यहाँबाट फर्केर आइसकेपछि हामी ललितपुरमा किन नगर्ने, गरौँ भनेर चाहिँ हामीले हाम्रो वडा साथीहरूसँग छलफल गऱ्यौँ। It took some time, अलिक समय लाग्यो, तर अस्ति सिद्धिएको हाम्रो नौ नगरसभाबाट यो प्रस्ताव चाहिँ करतल ध्वनिका साथ पारित भयो र हामीले बजेटको व्यवस्थापन पनि गऱ्यौँ। तसर्थ अस्ति हामीले नगरसभा सिद्धिन साथ हामीले चाहिँ असारमा नगरसभा सिद्धियो, श्रावण 1 गतेदेखि नै गर्ने भनेर हामीले फाइनफिन गऱ्यौँ। तर it needs tons of homeworks, धेरै होमवर्क गर्नुपर्ने रहेछ। We didn't do at that time. हामीले चाहिँ गर्ने गर्ने भन्यौँ, तर होमवर्क नगरिकन हुन्न भन्ने कुरा निस्केको हुनाले हामीले चाहिँ होमवर्क गर्ने सन्दर्भमा अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भने जस्तै हामीले एउटा कार्यविधि बनायौँ। त्यो कार्यविधिलाई चाहिँ हामीले अक्षरशः हामी पालना गर्छौँ। त्यो कार्यविधि बनाउनुको निमित्त हाम्रो डाक्टर साहबहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि पनि धेरै धेरै डाक्टर साहबहरूलाई धन्यवाद। अब त्यो कार्यविधि अन्तर्गत अब आजदेखि हाम्रो यो सर्भिस चाहिँ सुरु भयो। अब यो सर्भिस भनेको एउटा one of the most challenging jobs हो, यो चाहिँ धेरै गाह्रो काम हो। हुन त हामीले हिजो छाडे अस्ति सप्तपाताल पोखरी भव्यताका साथ उद्घाटन गर्यौँ। अहिले सामाजिक सञ्जालमा चाहिँ छताछुल्ल त्यसको चाहिँ मतलब प्रशंसा तारिफ भइरहेको छ। तर यो काम भनेको चाहिँ साह्रै गाह्रो, पैसा भएर म्यान पावर भएर पनि भटभटी गर्न चाहिँ नसकिने। त्यहाँ चाहिँ कुनै कुनै फ्लजहरू निस्किन्छ, कुनै कुनै मतलब चाहिँ अब कमी कमजोरहरू निस्किन्छ। तसर्थ कामै नगरिकन त के सफल होला र? तर हामी काम गरौँ, आजदेखि सुरुवात भयो, त्यसमा चाहिँ ठिक छ, हामी करेक्सन गर्दै जाउँला। लर्निङ बाई डुइङ कन्सेप्ट अन्तर्गत चाहिँ हामीले काम गर्दै गयौँ भनेदेखि त हामी निश्चित रूपले चाहिँ हामी सफल हुन्छौँ भन्ने कुरा मैले यहाँसमक्ष निवेदन गरेँ। आज मैले माननीय मन्त्रीज्यूलाई यहाँ बोलाउन जाँदाखेरि उहाँको तर्फबाट जुन किसिमको उद्गार व्यक्त भयो, आजकै भाषणमा पनि जुन किसिमको उहाँको तर्फबाट उद्गार व्यक्त भयो, यो चाहिँ हाम्रो निमित्त एकदमै इन्करेजिङ कुरा हुन्। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ र उहाँलाई पहिलोचोटि भेट्दैखेरि हाम्रो एउटा माइलस्टोन एचिभमेन्ट भयो। त्यो भनेको के त भन्दाखेरि हामीले लगनखेलमा पाटन हस्पिटलभन्दा बाहिर, मानसिक हस्पिटलभन्दा पनि बाहिर सञ्चय कोष त्यो ट्रायङ्गुलरमा ट्राफिक जाम साह्रै हुने, दिनका दिनै एक्सिडेन्ट भइरहेको छ। त्यहाँ चाहिँ बिरामीहरू निस्किँदाखेरि बाटो क्रस गर्न अरू मान्छेभन्दा बढी समय लाग्ने, त्यसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ हामीले एउटा सोफिस्टिकेटेड डिसेबल फ्रेन्डली, यता पनि लिफ्ट, उता पनि लिफ्ट, यता पनि लिफ्ट, तिनवटा लिफ्ट राखेर हामीले चाहिँ एउटा जुन पुल बनाउनको निमित्त हामीले पाटन हस्पिटलसँग we agreed upon, त्यस्तै हामीले सञ्चय कोषसँग पनि डन, तर पाटन मानसिक हस्पिटलसँग चाहिँ अलिकति मिलिरहेको थिएन। अस्ति मन्त्रीज्यूसँग मैले कुरा भन्नै पाएन, उहाँले डन डन भनिदिनु भयो। तसर्थ मन्त्रीज्यूलाई हाम्रो सबैको तर्फबाट चाहिँ ताली बजाएर धन्यवाद ज्ञापन गर्छु है। अब मलाई निश्चित तौरले यो कार्यक्रम चाहिँ सफलीभूत हुन्छ भन्ने मेरो ठम्याइ भयो। कारण के त भन्दाखेरि ललितपुर महानगरपालिकालाई चाहिँ यो मुलुकमा 293वटा स्थानीय नगरपालिकाहरू छन्, त्यो मध्येमा चाहिँ स्वास्थ्य क्षेत्रमा सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई पुरस्कृत गरिसकेको छ। त्यो पुरस्कार पाउँदाखेरिको अवस्थाको पार्टनर भनेको हाम्रो पाटन हस्पिटल हो र हाम्रै स्वास्थ्यकर्मी कर्मचारी मित्रहरू र अन्य डाक्टर साहबहरू थिए। तर अहिले यो कामको निमित्त वीर हस्पिटल, टिचिङ हस्पिटल लगायतले चाहिँ यसमा चाहिँ सहयोग हामीले प्राप्त गर्न गइरहेका छौँ। त्यसले गर्दाखेरि म चाहिँ एकदमै I'm over the moon, एकदमै खुसी छु कि यो कार्यक्रम चाहिँ सफलीभूत हुन्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि हामीले पाटन हस्पिटलसँग चाहिँ डे वानदेखि नै मलाई खुसी लाग्छ कि हाम्रो यहाँ सल्लाहकार सरहरू डाक्टर साहबहरूमा चाहिँ हाम्रोमा साह्रै नाउँ चलेको डाक्टर साहबहरू हुनुहुन्छ, जस्तै डाक्टर तारामान अमात्यजी यहाँ हुनुहुन्छ आज, अन्य डाक्टर साहबहरू चाहिँ मैले देखिरहेको छैन। तर उहाँहरूको सहयोग अन्तर्गत हामीले कोभिडको टाइममा धेरै राम्रो काम गऱ्यौँ। कोभिडको टाइममा हामीले पाटन हस्पिटलमा चाहिँ one of the biggest problems was oxygen plant. Oxygen plant थिएन, त्यसले गर्दाखेरि चाहिँ धेरै गाह्रो साह्रो परिरहेको अवस्था थियो। तर हामीले उहाँहरूको अनुरोधमा हामीले अक्सिजन प्लान्टको व्यवस्थापन गरिदियौँ। ललितपुर महानगरपालिकाले 100% फाइनान्स गरेर अक्सिजन प्लान्ट राखिदियौँ, जसले गर्दाखेरि बिरामीको बेडमै अक्सिजनको चाहिँ ट्युब आइरहेको हुन्छ, टप्प टिपेर आफैले अक्सिजन दिन सक्ने व्यवस्थापन भयो। त्यसले गर्दाखेरि मलाई आश गरौँ धेरै मान्छेलाई चाहिँ, धेरै बिरामीलाई चाहिँ यसले सहजीकरण गर्यो। त्यति मात्र पनि होइन, हामीले चाहिँ उहाँहरूकै अनुरोधमा त्यहाँको चाहिँ लास गृह मर्चरी हाउस त्यसको पनि हामीले एकदम एक्सपान्ड गरिदियौँ। त्यसले गर्दाखेरि पनि अहिले त्यहाँ चाहिँ लास राख्ने ठाउँको चाहिँ राम्रो व्यवस्थापन भएको छ। लगायत थुप्रै अन्य कामहरू पनि हामीले गरेका छौँ। अब भन्दै गर्दा हामीले चाहिँ येलो स्वास्थ्य केन्द्र एकदम अघि हाम्रो राजुजीले भने जस्तै, प्रवक्ताजीले भने जस्तै नेपालमा यो जतिको बिमा पोलिसी अन्तर्गत सञ्चालित स्वास्थ्य केन्द्र सफल भएको चाहिँ यो मुलुकमा अरू छैन। एकदम राम्रोसँग सञ्चालन भइरहेको छ। यसको निमित्त पनि मैले पाटन हस्पिटललाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ। एकचोटि म कहाँ चाहिँ लगभग 80-90 जना मान्छेहरू डेलिगेसन आयो। डेलिगेसन आउनुको कारण के रहेछ भने उहाँहरू बिहान चाहिँ एका बिहानै 4:30-5 बजीदेखि लाइन बसेको, तर टिकट पाएन अरे उहाँहरू। किन भन्दाखेरि हाम्रो क्षमता चाहिँ 210 जना रहेछ, 210 जना रहेछ त्यो बेला, 210 जना रहेछ। तर उहाँहरू चाहिँ 210मा अटिएन, नअट्नेहरू चाहिँ यहाँ आइपुग्यो। तर हामीले के गर्यौँ भन्दाखेरि ओके, यसको निमित्त हामीले यो सेवालाई चाहिँ हामी एक्सपान्ड गर्छौँ भनेर हामीले वडा नम्बर 13मा सिमिलर टाइपको व्यवस्थापनको निमित्त हामीले पाटन हस्पिटलको डाक्टर पारस बबी डाक्टर साहबहरू उहाँलाई लगेर त्यहाँ देखाएर उहाँले दिएको सुझाव बमोजिमले हामीले त्यहाँको संरचना परिवर्तन गरेर सुरु सुरु गर्न लागेका थियौँ। तर नेपाल सरकारको तर्फबाट बिमा सम्बन्धी भुक्तानी नभएको कारणले पाटन हस्पिटलले हामीलाई थ्रेट गर्यो। त्यो चाहिँ जहाँसम्म लाग्छ आउँदो वैशाख 1 गतेदेखि हामी बन्द गर्छौँ भन्ने किसिमको कुरा आयो। त्यसपछि मैले होइन नि त्यसो नगर्नुहोस्, हामी एक्सपान्सन त गर्न गइरहेका छौँ भने तपाईँले बन्द गर्ने, त्यसको जिम्मा म लिन्छु भन्ने कुरा गऱ्यौँ। तर पनि हामीले त्यो चाहिँ ठ्याक्कै भुक्तानीको व्यवस्थापन ठ्याक्कै भइ नसकेको हुनाले उहाँहरू लिटल बिट उहाँहरू चाहिँ अलिकति हेजिटेन्ट हुनुहुन्छ, तर हामी त्यो पनि सञ्चालन गर्छौँ। बस अब मैले ललितपुर महानगरपालिकाको अहिलेसम्म भए गरेको धेरै काम कुरोहरूमा हामी अग्रसर छौँ। हामीसँग धेरै बेस्ट प्र्याक्टिसेसहरू छन्, ती कुराहरूतर्फ म चाहिँ गइनँ। मैले मात्र सामाजिक क्षेत्र, स्वास्थ्य क्षेत्रको बारेमा अलिकति यहाँहरूलाई चाहिँ जानकारी गराएँ। तर एउटा कुरा चाहिँ यही मौकामा मैले तपाईँलाई जानकारी दिन चाहेँ कि ललितपुर महानगरपालिकामा 7.9 किलोमिटर चक्रपथ पर्छ। त्यो 7.9 किलोमिटर चक्रपथ भनेको बालकुमारीदेखि बल्खुसम्म, सानेपासम्म हो। यहाँ चाहिँ हामीले स्मार्ट स्ट्रिट लाइट नेपालमा हामीले ल्याएका हौँ। यो सिस्टम, यो कन्सेप्ट, यो स्मार्ट स्ट्रिट लाइट हामीले इन्स्टल गरिसक्यौँ र भोलि छाडी पर्सि बेलुकी 7 बजे हामीले चाहिँ बालकुमारीको पुलबाट अहिले भर्खर मन्त्रीज्यूले बटन दबाएर यो सेवाको समुद्घाटन गर्नुभयो जस्तै हामीले त्यहाँ चाहिँ बटन दबाएर यो बत्ती हामी बाल्छौँ। त्यसपछि ललितपुर महानगरपालिका एकदम उज्यालो हुन्छ। अहिले नै हामीले स्मार्ट स्ट्रिट लाइट भित्रतिर मुख्य मुख्य सडक सबैमा राखिसकेका छौँ। अब त्यो बत्ती पनि बलिसकेपछिको अवस्थामा मन्त्रीज्यू, यहाँहरूमध्ये कोही पनि रात्रिकालीन अवस्थामा हवाईजहाजबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टको चाहिँ रनवे 0220मा चाहिँ ल्यान्डिङ गर्न दक्षिणतिरबाट छिर्नुभयो र मुनतिर यसो हेर्नुभयो भनेदेखि जुन सहर उज्यालो हुन्छ त्यो ललितपुर महानगरपालिका। बस मैले यति कुरा यहाँहरूलाई जानकारी गराएँ र आजको यो कार्यक्रममा माननीय मन्त्रीज्यूको गरिमामय उपस्थितिले हामीलाई निकै उत्साहित पारेको छ। हामी अझ योभन्दा पनि we are going to do better भन्ने कुरा चाहिँ मैले माननीय मन्त्रीज्यूलाई आश्वस्त पार्न चाहेँ। अब हाम्रो नयाँ बिसीज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ कार्यकालको पूर्ण सफलताको कामना गर्छु र तपाईँहरूसँग चाहिँ अस्ति अघि भने जस्तै पाटन हस्पिटलसँग त हाम्रो कार्यगत एकता ज्यादै घनिष्ठ छ।
यसमा अझ त्यसलाई प्रगाढ बनाउनको निमित्त हामी लागि पर्छौँ। र अन्य डाक्टर साहबहरूलाई पनि thank you so much, तपाईँहरूको वन्डरफुल सपोर्टको लागि चाहिँ म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ। र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सल्लाहकार सरहरू सबैलाई धेरै धन्यवाद। हाम्रो जनप्रतिनिधिहरू यो प्रस्ताव लाँदाखेरि मभन्दा पनि हाम्रो जनप्रतिनिधिहरू खुसी हुनुभयो। वडा अध्यक्षहरू, वडा सदस्यहरू, they were quite happy, more than happy. मभन्दा नि उहाँहरू निकै खुसी हुनुभयो र बजेट पनि तुरन्तै हाम्रो नगरसभामा व्यवस्थापन गरेर यो कार्यलाई चाहिँ सफलीभूत पार्नको निमित्त उहाँहरूले सहयोग गर्नुभयो। त्यसको लागि सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र नगरपालिकाको सम्पूर्ण कर्मचारी मित्रहरू, हाम्रो सरिता महर्जन लगायत स्वास्थ्यकर्मी सबै, डाक्टर गैरे सबैलाई धेरै धेरै धन्यवाद। र महानगरपालिकाको सम्पूर्ण कर्मचारीहरू, तपाईँहरूले चाहिँ जुन सपोर्ट गर्दै हुनुहुन्छ हामी निर्वाचित जनप्रतिनिधिलाई, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ लगभग दिनको एउटा राम्रो काम नगरवासीलाई चाहिँ समर्पण गर्न हामी सामर्थ्य हुँदै आइरहेका छौँ। त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र नगरपालिकाको काम भन्नासाथै बिहान नदेखेको काम बेलुकी देखिने, बिहान हटाउनु पर्ने काम बेलुकीसम्ममा हटिसक्ने, त्यो कामको नेतृत्व गर्नुहुने हाम्रो सीताराम आशिषज्यू लगायत सम्पूर्ण नगर प्रहरी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रममा चाहिँ अहिले मैले यहीँ समाप्त गरेको घोषणा गरेँ। यहाँहरूको।